समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आजको भिडियोमा हजुर समक्ष नजिकिँदै गरेको माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी यानि कि षट्तिला एकादशी कहिले परेको छ, यसका व्रतविधिहरू के हुन्, यसका नियमहरू के हुन्, षट्तिला एकादशी भनेको के हो, तिलको प्रयोग गर्नुपर्छ 6 ठाउँमा भनेर भनिएको छ, कसरी गर्ने, कहाँ कहाँ गर्ने, यस पवित्र पावन दिनका दिन हामीले के खान हुन्छ के खान हुँदैन, नयाँ व्रत थालनी गर्न मिल्छ कि मिल्दैन, अस्तको बेला परेको छ, यसका नियम विधि के के हुन्, कस्ता कस्ता पापीहरू तरे लगायत विविध कुरा भने आजको भिडियोमा हजुर समक्ष षट्तिला एकादशीको व्रत विधिको भिडियो लिएर म पण्डित पुजन निरौला यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्ट मित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनुहोला। अब आउनु सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई के भनिन्छ त भन्दा षट्तिला एकादशी भनेर भनिन्छ। माघ महिनाको कृष्ण पक्षमा पर्नुहुन्छ षट्तिला नाम गरेको एकादशी। यस वर्ष विक्रम सम्वत 2082 साल पुष महिनाको 30 गते बुधबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई षट्तिला एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 जनवरी 14 तारिक बुधबारको दिनमा हामीलाई षट्तिला एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनमा हामीलाई 28 घडी 31 पला हामीलाई प्राप्त हुनुभएको छ। 28 घडी 31 पला भन्नाले 29 गते मङ्गलबारको दिन दिउँसोको 4 बजेर 13 मिनटदेखि एकादशी तिथि सुरु भएर 30 गते बुधबारको अत्यन्तै पवित्र पावन दिन साँझको 6 बजेर 22 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् बिहानदेखि साँझैसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। विदेशमा हुनेले व्रत बस्ने 2082 साल पुष महिनाको 30 गते बुधबारको अत्यन्तै पवित्र पावन दिनमा, त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 जनवरी 14 तारिक बुधबारको अत्यन्तै पवित्र पावन दिनमा यहाँले षट्तिला एकादशीको व्रत बस्नुपर्ने हुन्छ। हजुरले अब सधैँ व्रत बस्दै आइरहनु भएको छ भने हजुरले अब हाम्रा भिडियोहरू हेरिरहनु भएको छ, नियम विधिहरू सम्पूर्ण कुराहरू बुझ्नु भएको छ। तर अब यो षट्तिला एकादशीको दिन हामीले विशेष गरी तिललाई 6 तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। षट भनेको 6 तिला हैन, तिललाई 6 तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब कसरी कसरी कहाँ कहाँ हामीले यो तिललाई 6 तरिकाले हामीले प्रयोग गर्ने त? म हजुरलाई यो सर्वप्रथम तिलको प्रयोग 6 ठाउँमा हामीले कहाँ कहाँ गर्ने, त्यसपछि यसका नियम विधिहरू के खाने के नखाने हजुरलाई बिस्तारै म बताउँदै जानेछु। हजुरले भिडियो भने अलिकति पनि स्किप नगरिकन पुरा भिडियो अवश्य हेर्नुहोला। हजुरले स्किप गर्नुभयो भने हजुरले खोजेको कुरा पाउनुहुन्न। स्किप गरेको बेलामा पर्न सक्छ, कुनै अगाडि भनिएला कुनै पछाडि भनिएला होइन, अनि हजुरले छिटो जान्नलाई स्किप गर्नुभयो भने हजुरले बुझ्नुहुन्न। तसर्थ हजुरले 2 मिनट बढी सुनेर केही हुँदैन। हजुरले आफूले ज्ञान पुरा लिनुभयो भने अरूलाई बुझाउन, अरूलाई जानकारी गराउन पनि अत्यन्तै सहज हुन्छ। तसर्थ हजुरले भिडियो भने स्किप नगर्नुहोला र हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा हजुरहरू नयाँ आज पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हामीसँग पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले सदा सर्वदा यसरी भगवानका कथा प्रवचन, व्रत विधि, नियम, उपासनाहरू हाल्दा सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस्। अब मैले हजुरहरूलाई बताउन चाहेँ यो षट्तिला एकादशी भनेको हजुरले बुझ्नुभयो, यो माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई षट्तिला नामले हामीले जान्दछौँ। षट भनेको 6, तिला भनेको तिललाई 6 तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब पहिलो नम्बरमा हामीले कहाँ गर्ने त भन्दा जब हामीले स्नान गर्छौँ, बिहान उठेर हामीले एकादशीको व्रत बस्दाखेरि हामीले जब स्नान गर्छौँ, स्नान गरेको ठाउँमा हजुरले अलिकति तिल मिसाइदिने पानीमा। हामीले तिल मिसाएर हामीले स्नान गर्यौँ भने हामीले बाहिर गरेका पाप त जे जे छन् छँदैछन्, भित्री हामीले गरेका पाप जन्म जन्मान्तर अगाडिका जन्मदेखि हामीले पाप गरेका त्यस्ता पापहरू पनि नाश भएर जान्छन्। हामीले षट्तिला एकादशीको दिनमा बिहान स्नान गर्दा तिल मिसाएर स्नान गर्नाले हेर्नुहोस् कति ठुलो महिमा बताइएको छ तिलको। तिलको सानो महिमा छैन सज्जन। हजुरले अवश्य पनि हजुरले स्नान गर्दा षट्तिला एकादशीको दिन नबिर्सिकन बिहान स्नान गर्दाखेरि तिल मिसाएर स्नान गर्नुहोला पहिलो नम्बरमा। त्यसपछि दोस्रो नम्बरमा हामीले तिलको तेल अलिकति हामीले शरीरमा घस्नु भनेर बताइएको छ। तिलको तेल लाउनु अरे, तिलको तेल हामीले शिरमा। अब यसै पनि मैले अगाडिका भिडियोमा हजुरहरूलाई बताएको थिएँ, एकादशीको दिनमा शरीरमा तेल घस्नु, टाउकोमा तेल घस्नु हुँदैन भनेर बताएको थिएँ। फेरि आज किन त भन्दा आज विशेष षट्तिला हैन, तिलको तेल हामीले लाउनाले हामीले गरेका पापहरू पनि सबै सखा भएर जान्छन्। हेर्नुहोस् है, तिलको तेल हामीले लगाउनै पर्छ षट्तिला एकादशीको दिनमा। अरू एकादशीमा फेरि मिल्दैन। षट्तिला एकादशीको दिनमा हामीले तिलको 6 ठाउँमा प्रयोग गर्नु भनेर शास्त्रमा बताइएको छ। पहिलो मिसाएर पानीमा मिसाएर स्नान गर्ने, दोस्रो तिलको तेल हामीले लगाउने, त्यसपछि तेस्रो नम्बरमा सम्भव हुन्छ भने तिलको हवन गर्ने। हजुरले षट्तिला एकादशीको दिन तिलको हवन गर्नाले हाम्रा पापहरू नाश भएर जान्छन्। हामीले जे जति पापहरू गरेका छौँ, यसै पनि एकादशीको व्रत बस्दा त हामीले हजारौँ जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू नाश भएर जान्छन्। तर हामीले यो षट्तिला एकादशीको दिन तिलको यसरी 6 ठाउँमा हामीले प्रयोग गर्यौँ भने हामीलाई घरमा सुख शान्ति समृद्धि र मृत्यु पश्चात भगवानको धाम हामीलाई प्राप्त हुन्छ भनेर यस्ता सुन्दर कुराहरू बताइएको छ। तिलको धेरै ठुलो महिमा बताइएको छ यो षट्तिला एकादशीको दिनमा। अब त्यसै गरी हामीले चौथो नम्बरमा के गर्ने त भन्दा तिल मिसाएर पानी पिउनु भनेर बताइएको छ। तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो षट्तिला एकादशी मात्रै नभएर अरू एकादशीमा पनि व्रत बस्दाखेरि निर्जला व्रत बस्नुहुन्छ। अब उहाँहरूले चाहिँ के गर्ने त, पुण्य त प्राप्त नहुने भयो। अब निर्जला व्रत बस्नु भएको छ सधैँ, अब आज चाहिँ तिल मिसाएर पानी पिउनु भन्नुभयो गुरुजीले भन्नुहोला। हजुरले यदि निर्जला व्रत बस्नु गर्नु भएको छ, पानी नखाइकन नबोलिकन व्रत बस्ने गर्नुभएको छ भने हजुरले थोरै तिल पानीमा हाल्ने अनि त्यसपछि हजुरले बास्ना लिने, त्यसपछि हजुरले हटाइदिने। हजुरले बास्ना लिनु पर्ने हुन्छ। हजुरले पिउनु हुन्न पानी भने, पानी पिउने गर्नुभएको छ एकादशीको दिन व्रत बस्दा पनि भने हजुरले तिल मिसाएर पानी पिउनु। अब तिल मिसाएर पानी पियो भने हाम्रो शरीरमा ऊर्जा प्राप्त हुन्छ। हाम्रो शरीरमा के हुन्छ त भन्दा ऊर्जा प्राप्ति हुन्छ। हामीले चाहिँ नि अब ऊर्जा त हो नि, हाम्रो शरीरमा विशेष ऊर्जा प्राप्त भएपछि काम गर्न जागर फुर्तिलो हैन, यस्तो प्रकारबाट यी कुराहरू शास्त्रमा बताइएको छ। त्यसै गरी अब 5 नम्बरमा के बताइएको छ त भन्दाखेरि तिल खाने भनेर बताइएको छ। अब तिल कसरी खाने त भन्दा तिलका लड्डुहरू हुन्छन् नि, तिलका लड्डुहरू खान योग्य बनाएर तिल हामीले आजको दिनमा खानु पर्दछ भनेर यसरी बताइएको छ। अब तिलका लड्डु बनाएर एउटा तिलका लड्डु खाने हामीले यो षट्तिला एकादशीका दिनमा एउटै तिललाई हामीले 5 तरिकाले प्रयोग गरिसक्यौँ। अब 6 नम्बरमा हामीले के गर्ने त भन्दाखेरि तिलको दान गर्नु भनेर बताइएको छ। अब तिलको दान गर्यौँ भने हाम्रा पाप नाश हुन्छन् र भागवत धाम हामीलाई प्राप्त हुन्छ। तिल हामीले जति दान गर्छौँ हैन, गुरु पुरोहित ब्राह्मणहरूलाई हैन, त्यति वर्षसम्म हामीलाई स्वर्गमा बास हुन्छ अरे। जति दाना तिलका हामीले दान गर्छौँ गुरु पुरोहित ब्राह्मणलाई, त्यति वर्षसम्म हामीलाई स्वर्गमा वैकुण्ठ लोकमा बास हुन्छ। यति ठुलो महिमा बताइएको छ तिलको। अब विशेष गरी अब तिल दान गर्नाले हैन पाप नाश हुन्छ, भागवत धाम प्राप्त हुन्छ हैन। योग्य ब्राह्मणलाई गर्नु पर्यो हजुरले दान गर्दाखेरि पनि हैन। यस्ता नियमहरू छन्, यस्ता विधिहरू छन्, 6 तरिकाले हामीले यसरी प्रयोग गर्नुपर्ने हुन्छ तिलको। अब तिलको पिण्ड बनाएर पितृलाई अर्पण गर्न सम्भव हुन्छ भने त्यो अर्पण गरो भने हाम्रा अकालमा परेका जो पितृहरू हुनुहुन्छ उहाँको वैकुण्ठ लोकमा बास हुन्छ। भड्किएर बस्नु भएको छ भने वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ भनेर बताइएको छ। अब यो सम्भव होला नहोला, मैले हजुरलाई विशेष गरी 6 ठाउँमा तिलको प्रयोग गर्नुपर्दछ षट्तिला एकादशीको दिनमा भनेर मैले हजुरहरूलाई बताएँ। अब सम्भव हुन्छ भने हजुरले 6 ठाउँमै प्रयोग गर्नुहोला, सम्भव हुँदैन भने एउटा न एउटा कर्म भए पनि हजुरले अवश्य मेव गर्नुहोला तिलद्वारा। जस्तै केही सकिएन भने पानीमा तिल मिसाएर स्नान गर्न सकियो, अब हामीले चाहिँ पानीमा तिल मिसाएर खान सकियो, तिलको लड्डुहरू खान सकियो हैन। एउटा न एउटा कर्म सम्भव हुँदा 6वटै गर्ने, सम्भव हुँदैन भने एउटा न एउटा कर्म हजुरले अवश्य मेव गर्नुभयो भने हजुरलाई यो षट्तिला एकादशीको दिन यी कर्म गर्नाले अनन्य भक्ति, अनन्य पुण्य, अक्षय पुण्य हजुरलाई प्राप्त हुन्छ। अक्षय पुण्य भनेको कहिले पनि क्षय नहुने, जन्म जन्मान्तरसम्म कहिले पनि नाश नहुने यस्तो पुण्य हजुरलाई प्राप्त हुन्छ। अब विशेष गरी मैले हजुरहरूलाई आज यो षट्तिला एकादशीको दिन तिलको प्रयोग 6 ठाउँमा गर्नुपर्दछ भनेर बताएँ। अब यसका नियम के हुन्, विधि के हुन्, व्रत विधि के हुन् त भन्दा व्रत विधि सधैँको जस्तै हामीले अरू एकादशीमा जसरी बस्दै आउनु भएको थियो त्यही हिसाबले त्यही विधिले हामीले व्रत बस्नुपर्छ। दशमीकै दिन साँझबाट मासु मांस लसुन प्याज, अब यसै पनि अब कति आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले त यो मासु मांस होइन लसुन प्याज कहिले पनि लिनुहुन्न होइन, उहाँहरूलाई त केही समस्यै भएन। र जसले लिनुहुन्छ त्यही पनि यो स्वस्थानी भगवती आमाको चाहिने व्रत कथाहरू गरिरहनु भएको छ। अब त्यसमाथि अरू झन् धेरैले लिनुहुन्न, अब कोही कोहीले लिनुहुन्छ भने अघिल्लै दिन दशमीकै दिनबाट हजुरले 29 गते साँझबाट वैशान्य भोजन गर्नुपर्दछ। लसुन प्याज मासु मांस अगाडि पछाडि लिनुहुन्थ्यो भने हजुरले दशमीको दिन साँझबाट यी कुराहरू त्याग गर्ने र हामीले शयन गर्ने बेलामा भगवानको नाम लिएर हामीले शयन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यसरी यो प्रकारबाट भगवानको नाम लिएर शयन गर्ने र एकादशीको दिन बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा बिहानको 4 बजे उठ्ने। अब सम्भव हुन्छ भने चिसो पानीले स्नान गर्ने, सकिँदैन भने हजुरले पानी मनतातो बनाएर स्नान गर्ने, त्यो पनि सक्नुहुन्न। बुढा बुढा आमा बुवा बुढाबुढी आमा बुवा हुनुहुन्छ भने, रोगी हुनुहुन्छ भने उहाँहरूले पानीमा कपडा भिजाएर शरीर पुस्नेर पनि हजुरले पुण्य प्राप्त गर्नुहुन्छ। किनकि जबरजस्ती गर्नै पर्छ, स्नान गर्दा मात्रै पुण्य मिल्ने, व्रत बस्दा मात्रै पुण्य मिल्ने भन्ने होइन। बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई त शास्त्रले पनि छुट गरेको छ, भगवानले पनि छुट गरिदिनु भएको छ। सक्नुहुन्न भने जबरजस्ती गर्नुपर्छ भन्ने छैन। इदम शरीरम खरु धर्म साधनम भनेर बताइएको छ। कोही हाम्रो शरीर रह्यो भने मात्रै हामीले धर्म र कर्म गर्न सक्दछौँ। सक्नेले चाहिँ अवश्यमेव एकादशीको व्रत बस्नै पर्दछ। एकादशीको व्रत बस्नाको फाइदा त यति धेरै छ, सम्भव हुँदा त हामीले सम्पूर्ण इन्द्रियहरू मजबुत हुँदै हो, पछि बुढेसकालमा गएर व्रत बस्ने हो, बुढेसकालमा गएर धर्म गर्ने हो भन्नुभयो भने चाहिँ बुढेसकालसम्म अब हामी रहन्छौँ रहँदैनौँ होइन, क्या भरोसा है इस जिन्दगीका, साथ देती नै हर किसीका। हाम्रो यो जिन्दगीको केही भर छैन। अब पल्लाहरूका दाजु त बसेकै ठाउँमा गए अरे हौ भनौँ, तल्लाहरूका दाजु त खाँदा खाँदै गए अरे, सुतेको ठाउँमा सुतेका सुतै भए अरे होइन, गाडीले किचो अरे, के भयो अरे, कतिखेर के हुन्छ थाहा छैन। फेरि बुढेसकालमा त हामीले रहिरह्यौँ भने पनि हामीले चाहिँ रामभन्दा लामो लामो हुन्छ, शुद्ध बोलिँदैन, दाँत झरिहाल्छन्, हो कि होइन भन्नुहोस् त। रामभन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि। पछि त राम भन्दा नि लाम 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 भनिन्छ। तसर्थ हजुरले सक्नुहुन्छ र इन्द्रिय मजबुत हुँदैखेरि शास्त्रमा त बताइएको छ 9 वर्षको उमेरदेखि 81 वर्षको उमेरसम्म एकादशीको व्रत बस्न मिल्छ भनेर। सम्भव हुँदा इन्द्रिय मजबुत हुँदा त्योभन्दा पछि रहन्जेलसम्म पनि सक्यो, सम्भव नहुँदा पनि 9देखि 81 वर्षको उमेरसम्म हामीले व्रत बस्नु पर्दछ, शरीरले साथ दिन्छ भनेर बताइएको छ। अब हामीले सुत्ने होइन, अघिल्लो दिन सुत्ने, अब भगवानको नाम लिएर बिहान उठ्ने, उठेर स्नान गर्ने। स्नान गर्दा अघि मैले हजुरहरूलाई बताएँ पहिलो नम्बरमा हामीले तिल मिसाएर स्नान गर्ने भनेर। अब तिल मिसाएर हामीले स्नान गर्नुपर्दछ। स्नान गर्दा पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने श्लोकहरू आउँछ भने स्नान गर्दै भगवानको नाम लिँदै स्नान गर्ने श्लोकहरू गर्दै, आउँदैन भने हरे राम हरे राम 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 हरे हरे भन्दै जुनसुकै भगवानको नाम लिएर स्नान गर्ने। अब यति गरिसकेपछि हामीले आज यस पवित्र पावन दिनका दिन काला र निला वस्त्र चाहिँ भरिसक्दो नलगाउने। आमा दिदीबहिनीहरूले राता वस्त्र राता साडी लगाउने होइन, नमिल्नेहरूले पहेँला वस्त्रहरू लगाउने, अब पुरुष वर्गहरूले राता पहेँला वस्त्रहरू लगाउने, काला र निला छोडेर अरू लगाउनु होला हजुरले होइन। अब छँदै छैन भने छुट्टै कुरो हो। त्यति गरिसकेपछि हामीले गर्ने नित्य कर्महरू गर्नु पर्दछ, जस्तै सूर्यलाई अर्घ दिने, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप। अब त्यसपछि हजुरले आफूले गर्ने नित्य कर्महरू के के छन्, सन्ध्या बन्दन, यी कर्महरू गर्ने। यी कर्म गरिसकेपछि हजुरले अब एकादशीको आज यस पवित्र पावन दिनमा के गर्ने त भन्दा सर्वप्रथम दियो कलश गणेशको हजुरले पूजा गर्ने, जसले सधैँ गर्दै आउनु भएको छ। दियो कलश गणेशको पूजा गर्ने। त्यसपछि अब हजुरको घरमा लड्डु गोपाल शालिग्राम भगवान विष्णुको कुन स्वरूप हुनुहुन्छ उहाँको स्वरूपलाई सम्झेर हजुरले चाहिँ नि अब केही छैन भने एउटा प्रतिमा राखेर नरिवल सुपारी राखेर भगवानलाई सम्झेर स्नान गराइदिने। तिल जौ धूप बाती पाद्यम अर्घ्यम आचमनीयम दुध दही घिउ मह चिनी सम्पूर्ण कुराले स्नान गराइदिने। स्नान गराइदिइसकेपछि जनाइ लगाइदिने, वस्त्र लगाइदिने, चन्दन लगाइदिने, धूप गर्ने, दीप गर्ने, आरती गर्ने, त्यसपछि नैवेद्यहरू चढाउने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गर्ने। हामीलाई केही आउँदैन पूजा गर्दा भन्दा दीप जलाउँदा दीप नारायणाय नमः, म हजुरलाई सधैँ बताउँदै गर्छु।
गणेशको पूजा गर्दा ओम गंगणपतये नमः, कलशको पूजा गर्दा कलशस्थ वरुण देवताभ्यो नमो नमः भनेर यसरी हजुरले पूजा गर्ने। यसरी भगवानको अब धूप दीप गरिसकेपछि नैवेद्यहरू चढाइदिने, भगवानलाई नैवेद्यहरू चढाउने, आरती गर्ने, कीर्तनमा छमछमी नाच्ने, भगवानको कीर्तन गरेर हरे राम हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने भगवानको एकादशीको षट्तिला एकादशीको म व्रत कथा हजुर समक्ष राखिदिन्छु। हजुरले षट्तिला एकादशीको व्रत कथा सुन्ने, भगवानको कीर्तन गर्ने, आनन्द लिने, साँझमा पनि हजुरले धूपबाती गर्ने, सम्भव हुन्छ भने रातभरि जागरण बस्ने, सम्भव हुँदैन भने हजुरले 12 बजेसम्म बस्ने, त्यो पनि सम्भव हुँदैन भने जतिखेरसम्म बस्न सक्नुहुन्छ त्यतिखेरसम्म बस्ने, भगवानको नाम लिएर शयन गर्ने र भोलिपल्ट द्वादशीको दिनमा उठ्ने। उठेर हजुरले अघिल्लै दिन जे जे कर्महरू गर्नुभयो नित्य कर्महरू, ती नित्य कर्महरू गर्ने र भगवानलाई चढाएको थोरै चरणामृत अथवा प्रसाद हजुरले खाएर आफ्नो व्रत समाप्ति गर्न सक्नुहुन्छ। त्यति गरेपछि हजुरको व्रत पूर्ण हुन्छ। अब हजुरले सधैँ गुरु पुरोहितलाई बोलाएर दान दक्षिणा गर्ने गर्नुभएको छ भने त्यो पनि गर्न मिल्यो। अब त्यति गरिसकेपछि हजुरले भोजन गराउने, गुरु पुरोहितलाई सधैँ गराउनु भएको छ भने हजुरले पनि नबोलिकन पूर्वमुख गरेर भोजन गर्ने गरेपछि हजुरको यो षट्तिला एकादशीको व्रत पूर्ण हुन्छ। मैले हजुरलाई अहिले षट्तिला एकादशीको व्रत विधि बताएँ। योभन्दा अगाडि तिलको प्रयोग 6 ठाउँमा कहाँ कहाँ र कसरी कसरी गर्ने भनेर बताएँ। र विशेष गरी एकादशीको दिनमा हामीले बढी बोल्नु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, अरूलाई गलोच गर्नु हुँदैन, अरूलाई सराप्ने, ए फलानु यस्तो फलानु उस्तो, त्यसले त यसो गरी हेर्न उसो गरी हेर्न भनेर कसैलाई पनि दोष लगाउनु हुँदैन। कसैको कुभलो पनि नचिताउने, कसैको जय जय पनि नभन्ने, भरिसक्दो कम बोल्ने, आवश्यकता भन्दा बढी नबोल्ने। र विशेष गरी एकादशीको दिन हामीले बढी खानु पनि हुँदैन, खाइरहनु पनि हुँदैन। सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सम्भव हुँदैन भने जलफल खाने, सम्भव हुँदैन भने एक टाइमकै फलार गरेर हजुरले व्रत बस्नुपर्ने हुन्छ। र विशेष गरी एकादशीको दिनमा मैथुनादि कर्महरू गर्नु हुँदैन, नङ काट्ने, नङ टोक्ने यस्ता कर्महरू गर्नु हुँदैन। ब्रह्मचर्यको धारण गर्नुपर्दछ एकादशीको दिनमा। र अब खानेकुराहरूमा विशेष गरी हजुरहरूले अब चिया पनि नखानु, चिनी पनि नखानु भन्छु म एकादशीको दिनमा, किनकि चिनीमा पनि विविध कुराहरू मिसाइएको हुन्छ, बनाउने मिसिन पनि त्यस्तै हुन्छ, चियापत्तीमा पनि त्यस्तै कुराहरू मिसाइएको हुन्छ। शुद्ध गाईको दुध हजुरले खाँदाखेरि शुद्ध गाईको दुध खानुहोला। यो विधिले हजुरले व्रत बस्नुहोला। यति ठुलो एकादशी षट्तिला भनेको यसको सानो महिमा छैन। हजुर अवश्यमेव व्रत बस्नुहोला। हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा नभए स्क्रोलिङमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले म्यासेज गरेर फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। हजुरले कुनै पनि कुरा मैले यो चाहिँ बुझिनँ, यसो चाहिँ के हो विधि भनेर मैले बुझिनँ भन्ने हजुरलाई लाग्छ भने हजुरले मेसेज गरेर अवश्यमेव व्रत बस्नुहोला। र विशेष गरी हामीले व्रत बस्दा शुद्ध र पवित्रमा ध्यान दिनु पर्यो। यसै पनि यो अब माघको महिनामा हजुरहरूले अब स्नान गर्दाखेरि त कहाँ कहाँ कत्रो हो कत्रो पुण्य प्राप्त हुन्छ भने षट्तिला एकादशीको दिन त तिल मिसाएर स्नान गर्नाले अक्षय पुण्य प्राप्त हुन्छ। मैले विशेष गरी आज षट्तिला एकादशीको व्रत महिमा, व्रत विधि कसरी के गर्ने, नियम विधि के हो भन्ने कुरा बताएँ। बुझ्नु भएन भने अवश्यमेव फोन गरेर जानकारी लिन सक्नुहुन्छ, कमेन्ट पनि छोड्न सक्नुहुन्छ। र यो एकादशीको भिडियो भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर हजुरले कमेन्ट गरिदिनु भयो भने पनि हजुरलाई भगवानको कृपा अवश्यमेव प्राप्त हुन्छ। सकिन्छ भने अवश्यमेव व्रत बसौँ, सकिँदैन भने जबरजस्ती नगरौँ। नसक्नेले व्रत कथा सुन्ने, भगवानको गुणानुवादहरू गाउने, हरे राम हरे कृष्ण भन्ने, कीर्तन गर्ने र अब मैले सकिनँ भगवान हे प्रभु हे परमात्मा मलाई क्षमा गरिदिई बक्सलाई भनेर मनबाट भगवानलाई सम्झेर यो विधिले हजुरले व्रत बस्नु होला भन्दै आज हजुरहरू हाम्रो यस युट्युब च्यानलमा हेरिरहँदा निहालिरहँदा नयाँ जोडिनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न नबिर्सिनु होला भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम ओम नमो भगवते वासुदेवाय।